नेपाः बुखँय् जि पञ्चराज शाक्यपाखें ज्वजलपा नापं लसकुस। दक्वसिबय् न्हापां मू मू बुखँ। नेपाल पर्यटन बोर्डया नीतिगत पुनर्संरचना आवश्यक जूगु सभामुख अर्यालया धापू। नीति निर्माणय् युवापिनिगु सार्थक सहभागिता सुनिश्चित यायेत सरकार प्रतिबद्ध। लुँया भाः क्वहां वन। यमनय् तःधंगु सैन्य द्वन्द्व ब्वलनीगु उच्च जोखिम। नेपाली राष्ट्रिय क्रिकेट पुचलं भारतय् तयारी यायेगु। आः पूवंक बुखँ। सभामुख डोलप्रसाद अर्यालं नेपाल पर्यटन बोर्डया नीतिगत पुनर्संरचना आवश्यक जूगु धयादीगु दु। Nepal Association of Tour and Travels Agents नाटाया 59 क्वःगु अधिवेशनयात शुक्रबार सम्बोधन यासें वय्कलं पर्यटन क्षेत्र सुधारया निंतिं सशक्त पलाः न्ह्याकेमाःगु धयादिल। नेपाल वायुसेवा निगमया अवस्थायात कयाः च्यूताः प्वंकादिसें वय्कलं आःया संरचना लिसे निगमया सुधार सम्भव मजूगु धयादिल। थुगु हे ज्याझ्वःसं न्ववासें संस्कृति, पर्यटन व नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलं आमूल सुधारया निंतिं नेपाल वायुसेवा निगमयात सार्वजनिक निजी साझेदारी मोडलय् रूपान्तरण यायेमाःगु धयादीगु दु। कृषि, वन व पर्यावरण मन्त्री गीता चौधरीं जलवायु परिवर्तनया हाथ्यायात सम्बोधन यायेत व नीति निर्माणय् युवापिनिगु सार्थक सहभागिता सुनिश्चित यायेत सरकार प्रतिबद्ध जूगु धयादीगु दु। येँय् शुक्रबारनिसें न्ह्याःगु स्वन्हुयंकया लोकल कन्फरेन्स अफ युथया उलेज्या यासें वय्कलं जलवायु परिवर्तनय् नेपाःया न्यूनतम योगदान जूसां नं भौगोलिक संवेदनशीलताया हुनिं नेपाः विश्वय् दकलय् जोखिमय् लाःगु देय्‌या धलखय् लाःगु टिप्पणी यानादिल।
हाम्रो नेपाल जस्तो भूपरिवेष्टित देश, जहाँ हामीले चाहिँ आफूलाई हिमालयको देश भनिरहेछौँ र हाम्रो चाहिँ जलवायु परिवर्तनमा एकदमै धेरै कम कन्ट्रिब्युसन हुँदाहुँदै पनि हामी अति नै पीडित र अति नै भल्नरेबल कन्ट्रीबाट चाहिँ हामी बिलोङ गर्छौँ। र यसको लागि चाहिँ हामीले जुन हिसाबमा तपाईँहरूले यो कार्यक्रम आयोजना गर्नुभयो, यो कार्यक्रमबाट जुन कुराको छलफल हुँदैछ, अवश्य पनि यो कुराले चाहिँ हामीलाई पोलिसी बनाउँदाखेरि र यसको कार्यान्वयन गर्दाखेरि तपाईँहरूको यो फाइन्डिङ्सले धेरै नै महत्त्वपूर्ण योगदान दिनेछ भन्ने मैले अपेक्षा गरेको छु। अहिले जलवायु परिवर्तनको अवस्था हेऱ्यो भने हामी धेरै कुराको साक्षी छौँ। हाम्रो यो पुस्ता भनेको यति धेरै कुराको साक्षी छौँ कि हामी हिमाली क्षेत्रको हिउँको द्रुत गतिमा पग्लिरहेको हिउँ पनि देखिरहेछौँ। पहाडी भूभागमा बढ्दो भुचे पहिरो र तराईका समथर भूमिमा बाढी, डुबान, अनिश्चित खडेरीको बढ्दो स्वरूपले हाम्रो कृषि प्रणाली, सामुदायिक वन, जैविक विविधता, जलाधार र जलस्रोत र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि करोडौँ नेपाली नागरिकहरूको जीविकोपार्जन, स्वास्थ्य र दैनिक सुरक्षामा समेत गम्भीर जोखिम खडा गरिराखेको अवस्था छ। यो अवस्थामा चाहिँ हामीले विशेष गरेर यस्तो खालको फोरमहरूले, युवाहरूको भोइसहरूले चाहिँ एउटा जवाबदेही, अकाउन्टेबल क्लाइमेट एक्सनको रूपमा चाहिँ तपाईँहरूको यो कामले चाहिँ अगाडि बढ्नेछ भन्ने मैले अपेक्षा गरेको छु। र यो कुरालाई चाहिँ हामीले यहाँ कार्यक्रमहरूमा मात्र सीमित नराखिकन जलवायु नीति, योजना, कार्यान्वयन र अनुगमनका सबै चरणहरूमा चाहिँ हामीले चाहिँ सार्थक सहभागिता सुनिश्चित गरेपछि मात्र हाम्रो जुन जलवायु परिवर्तनको हिसाबमा तपाईँहरूले गरिराख्नु भएको यो एक्सन चाहिँ अझै बढी बलियो बन्न सक्ने देखिन्छ।
थुगु हे ज्याझ्वःसं न्ववासें कृषि, वन व पर्यावरण मन्त्रालयया जलवायु परिवर्तन महाशाखाया प्रमुख डाक्टर महेश्वर ढकालं युवातय्सं जलवायु परिवर्तनयात गहन रूपं थुइकाः नीति निर्माण व जलवायु कारवाही सक्रिय भूमिका म्हितेमाःगु धयादीगु दु।
तपाईँहरू युवाहरू भनेको इनोभेटर हो, चेन्ज एजेन्ट हो र फ्युचर अफ लाइफ भनौँ अथवा होप अफ फ्युचर, तपाईँहरू भविष्यको आशाको केन्द्रबिन्दु हो। त्यसो हुँदा तपाईँहरूले बोल्ने, तपाईँहरूले लेख्ने, तपाईँहरूले प्रस्तुत गर्ने, तपाईँहरूले सुन्ने कुराले भोलिको नेपालको भविष्य मार्गदर्शन गर्छ। त्यसो भएको हुनाले पनि मैले जहिले पनि भन्ने गरेको एउटा कुरा के हो भने युवाहरू अलि बढी अनुशासित हुनु पर्यो, मभन्दा धेरै अनुशासित हुनु पर्यो। किनभने जुन मान्छे उमेरको हिसाबले आफूभन्दा 1 वर्ष, 2 वर्ष यङ हुनुहुन्छ, त्यो पछिल्लो जेनेरेसन अघिल्लो जेनेरेसनभन्दा थप अनुशासित र थप नम्र र विनम्र हुनुपर्छ। त्यसले नै समाजलाई सिभिलाइजेसनको उच्च बिन्दुमा, अर्को थप उचाइमा जानको लागि सहयोग पुग्छ। अन्तर्राष्ट्रिय फाइनान्स र एडभान्स टेक्नोलोजी क्षमता वृद्धिका थुप्रै कार्यक्रमहरू अथवा मिन्स अफ इम्प्लिमेन्टेसनका कुराहरूको लागि लबी गर्दै गर्दा हामीसँग भएका स्रोत र साधनको सही सदुपयोग गरेर हरित अर्थतन्त्रको बाटोबाट तपाईको जीवनको लागि आवश्यक पर्ने रोजगारी, आम्दानी र तपाईको भोलिको समृद्धिको लागि नेपालमा भएका स्रोत र साधनहरू के के छन्, ती स्रोत र साधनहरूलाई तपाईको जीवनको अङ्ग कसरी बनाउन सकिन्छ र त्यसबाट आम्दानी र रोजगारी सिर्जना गरेर भोलि तपाईको एउटा जीवनको पाथवे तपाईहरू कसरी बनाउन सक्नुहुन्छ भन्ने कुराहरू पनि धेरै महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले त्यो पाटोमा पनि भाइबहिनीहरूले सोच्नुहोला। आउँदा दिनहरूमा स्थानीय सरकारहरूसँग कसरी मिलेर काम गर्ने भन्ने कुरामा पनि युवा भाइबहिनीहरूले सोच्नुहोला।
अथे हे नेपलिज युथ फर क्लाइमेट एक्सनया राष्ट्रिय संयोजक आकृति डोटेलं सम्मेलनया निष्कर्षयात सम्बन्धित मन्त्रालयपाखें राष्ट्रिय नीति सम्बोधन यायेगु व संयुक्त राष्ट्र संघया आधिकारिक चिल्ड्रेन एन्ड युथ ग्रुपपाखें जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनय् नं न्ह्यब्वयेगु जानकारी बियादीगु दु।
So what is the expected outcomes? यहाँ आइराख्दा हामीले के लिएर जान्छौँ? What is the main goal of this events and all? एउटा भनेको चाहिँ मैले अघिदेखि धेरैचोटि रिपिटेड पनि भयो, चिल्ड्रेन एन्ड युथ स्टेटमेन्टको चाहिँ एउटा डिक्लेरेसन निस्किन्छ, and then documentation and dissemination of indigenous। किन भन्दा यहाँ हाम्रो पार्टिसिपेट भइराख्दा चाहिँ हामी डिफ्रेन्ट ब्याकग्राउन्डबाट, डाइभर्स ब्याकग्राउन्डबाट यङ पिपुल छौँ। सो हाम्रो चाहिँ यहाँ आइराख्दा चाहिँ हजुरहरूको स्टोरीलाई चाहिँ एउटा डकुमेन्टेसन र डकुमेन्टेसन फर्ममा चाहिँ हामीले राख्नेछौँ। And inclusion of the recommendation from the National Children and Youth Statement on Climate Change भइसक्यो। अनि अर्को भनेको चाहिँ influencing the policy, like COP भनेको के होला भनेर conference of parties. I know हजुर आइराख्दा सुनिसक्नुभयो, किन भन्दा हाम्रो यो कपवाला चाहिँ हाम्रो भर्चुअल कन्सल्टेसन पनि भइरहेको थियो। सो यो हाम्रो चाहिँ प्रोसेस चाहिँ के हुन्छ भन्दा चाहिँ एल्कोई हुन्छ, एल्कोई पछि चाहिँ ALCOI Local Conference of Youth, and then हाम्रो चाहिँ रिजनल कन्फरेन्स अफ युथ, अनि पछि चाहिँ अर्को भनेको चाहिँ हाम्रो ग्लोबल कन्फरेन्स अफ युथ र कन्फरेन्स अफ युथ, जुन चाहिँ हाम्रो कप 30, लाइक कपको चाहिँ साइडमै हुन्छ सँगसँगै। एन्ड then हामीले चाहिँ सबैबाट चाहिँ एउटा कमन के निकाल्छौँ भन्दा चाहिँ हाम्रो नेपालको भोइसेस मात्रै होइन कि रिजनलको भोइसेस, सबै ठाउँबाटको यङ पिपलको भोइसेस चाहिँ हामीले कपमा चाहिँ यङको थ्रु चाहिँ प्रेजेन्ट गर्छौँ।
राष्ट्रिय मानव अधिकार आयोगया नायः तप बहादुर मगरं आयोगं सरकारयात ब्यूगु सुझावया कार्यान्वयनया अवस्था अतिकं न्यून जूगु धयादीगु दु। संघीय संसदया संघीयता सबलीकरण व राष्ट्रिय सरोकार समितिया शुक्रबार च्वंगु बैठकय् नायः मगरं आयोग नीस्वंगु इलंनिसें याःगु सुझावया 52.60% सुझाव कार्यान्वयन मजूगु जानकारी बियादीगु खः। वय्कलं आःतक मुक्कं सुझाव मध्ये 13.9% जक पूर्ण रूपं कार्यान्वयन जूगु व 34.12% आंशिक रूपं कार्यान्वयन जूगु धयादिल।
जम्मा चाहिँ 80% द्वन्द्वकालीन मुद्दाहरू छन्, त्यसबाहेक अरू छन्। त्यो सबै मुद्दाहरू भए हुनाले जम्मा करिब करिब 14,000 जति सुरुदेखि अहिलेसम्म चाहिँ आइरहेको छ। मैले यो कुरा चाहिँ नि यो उसमा पनि भनेको थिएँ, हाम्रो कानुन न्याय तथा मानव अधिकार समितिमा पनि भनेको थिएँ, त्यसमा पनि गरेको थिएँ, भइरहेछ। त्यसमा चाहिँ नि अब कति बाँकी भइरहेछ भन्दाखेरि त्यसमध्ये उ गरेर चाहिँ नि हाम्रो त्यसमध्ये भएको जुन कार्यान्वयन छ, 13.9, त्यति मात्र पूर्ण कार्यान्वयन भएको छ। पूर्ण रूपमा कार्यान्वयन भएको 13.9 छ। 34.12 चाहिँ आंशिक कार्यान्वयन भएको छ। 52.60 चाहिँ नि कार्यान्वयन नभएको अवस्था छ भन्दा यो अवस्थामा छ। यसको लागि हामी सरकारलाई, हामी आएदेखि नै सरकारलाई भनिरहेका छौँ, कार्यान्वयन हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो भन्दा, 52%, 52.60% कार्यान्वयन नभएको यो अवस्था चाहिँ छ। अनि हामीले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई पनि भेटेर त्यो पनि भनिरहेका छौँ, गर्नु पर्यो, गर्नु पर्यो भनेर भनिरहेका छौँ। हुन्छ भन्नुहुन्छ, नाइ भन्ने कुरा छैन, हुन्छ, हुन्छ भन्नुहुन्छ। र त्यति भए नभए हामी उता गर्छौँ, क्षतिपूर्ति पत्र दिन्छौँ भन्नुभएको थियो, क्षतिपूर्ति पनि भइरहेको छैन। त्यो अवस्था चाहिँ भइरहेको अवस्था छ। र अहिले चाहिँ हामीले रिसेन्टली एउटा चाहिँ सबै उसलाई प्रधानमन्त्री कार्यालयलाई भनिकन चाहिँ अस्ति 26 गते एउटा मिटिङ गरेका छौँ। के भएको छ भने त्यसमा प्रधानमन्त्री कार्यालयको सचिव पनि आउनुभएको थियो, सचिव पनि आउनुभएको छ र गृह मन्त्रालयको सचिव, उपसचिव र अर्थ मन्त्रालय सचिव सबै आएर के एउटा भएको छ भनेदेखि हामीले जुन गर्नुपर्ने उयो छ, करिब करिब चाहिँ 33 करोड चाहिँ हाम्रो क्षतिपूर्तिहरू दिनु भएको थियो। त्यसमा 10 करोड जति, करिब करिब 23 करोड जति दिनुपर्ने बाँकी छ। त्यसमा चाहिँ हामी दिउँ भन्दाखेरि उहाँहरूको भनाइ के छ भने हामी दिन्छौँ, अर्थ के कसरी दिने भन्ने अलिक मोडालिटीमा उ भइरहेको छ। अरू पहिले पहिले गृहले दिने रहेछ, त्यहाँ गएर दिने, त्यहाँ पनि उनीहरूले मान्छ होइन भनिकन एउटा कुनै टेक्निकल प्रब्लमहरू देखाइरहेका छन्। र त्यसपछि चाहिँ हाम्रो भयो र त्यहाँ प्रधानमन्त्री कार्यालय सचिव आएर भन्नुभएको छ कि अब के प्रब्लम छ त्यो ल्याउनुहोस्, अब हुन्न भन्ने कुरा भएन, कसरी गर्न सकिन्छ ल गरौँ र यो भदौ मसान्तसम्म चाहिँ यो सबै दिन चाहिँ उहाँहरू चाहिँ टुङ्ग्याउनु पर्यो भनेर भन्नुभएको छ।
नेपाल उद्योग परिसंघया नायः वीरेन्द्रराज पाण्डें देशय् सुशासन कायम यायेत फुक्क सरकारी सेवा पेपरलेस व फेसलेस जुइमाःगु खँ धयादीगु दु। येँ ग्वसाः ग्वःगु अभिमुखीकरण ज्याझ्वलय् वय्कलं उगु खँ धयादीगु खः। वय्कलं सरकारी सेवा सम्पर्कविहीन, कागजविहीन व ख्वाःविहीन जुल धाःसा जक देशय् सुशासन कायम याये फइगु धयादिल। वय्कलं उद्योग विभागया फुक्क सेवा डिजिटल प्रणालीपाखें उपलब्ध याकेगु गुकिं सेवा प्रवाहयात अझ प्रभावकारी जुइगु धयादिल।
सधैँ नै उठाउँदै आएको यो गुड गभर्नेन्सको बेसिक फन्डामेन्टल भनेको कन्ट्याक्टलेस, पेपरलेस र फेसलेस इनिसिएटिभ हुनुपर्छ। अब डिजिटल उसमा जानुपर्छ भनेर हामीले वर्षौँदेखि नै हामीले भन्दै आएको कुरा थियो र सुरुमा चाहिँ अब अघि पनि कुरा भयो, हामीले डिजिटली सबै कुरा गरे पनि त्यो प्रिन्ट गरेर फेरि फाइल लिएर जानुपर्ने एक खालको सिचुएसन थियो। हुँदाखेरि त्यसले खासै त्यो इम्प्याक्ट नदिरहेको अवस्थामा अब कम्प्लिटली डिजिटल सिस्टममा जाने भन्दाखेरि त्यो चाहिँ अब हाम्रो लागि पनि एकदमै म्युजिक टु the year भन्छ नि, त्यो एकदमै welcome initiative हो। हामी निजी क्षेत्र त्यसमा खुसी नै छौँ। यसले अब एफिसियन्सी बढाउँछ, समय घटाउँछ, अब अननेसेसरी ट्रिप्सहरू पनि जेनेरेट भएन। अब त्यसको धेरै मल्टिपल बेनिफिटहरू छ। रुख कम काटिएला अथवा चाहिँ बाटोमा भिड कम होला त्यो लङ टर्ममा। तर के भने ग्रेजुअली हामी जानुपर्ने भनेको त्यो डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर बनाएर सबै कुराहरू चाहिँ मल्टिपल एन्ट्री नगरिकन त्यो सबै इन्टरकनेक्टेड हुनुपर्ने हो। त्यो इनिसिएटिभ पनि भइरहेको भन्ने कुरा आएको छ। यसले अब हाम्रो कस्ट अफ डुइङ बिजनेसलाई, एफिसियन्सीलाई पनि इम्प्रुभ गर्छ र अब हाम्रो इन्भेस्टर्सहरू, इन्टरनेसनल इन्भेस्टर्सहरू, एफडिआई लगायत सबैलाई चाहिँ अलिकति सजिलो हुन्छ।
आः आर्थिक बुखँ। स्थानीय बजारय् शुक्रबार लुँया भाः क्वहां वंगु दु। नेपाल सुनचाँदी व्यवसायी महासंघया कथं लुँया भाः 4600 क्वहां वंगु दु। शुक्रबार लुँ प्रति तोला 3,01,600 थ्यंगु दु। बिहिबार लुँया कारोबार प्रति तोला 3,06,200 जूगु खः। लुँया भाः क्वहां वनेवं वहःया भाः नं क्वहां वंगु दु। शुक्रबार वहः छगू तोलाया 4660 कारोबार जूगु दु। बिहिबार वहःया भाः प्रति तोला 4750य् क्वछ्यूगु खः। नेपाः बुखँय् आः देशं पिनेया बुखँ। यमनया निंतिं संयुक्त राष्ट्रसंघया विशेष दूत हान्स ग्रुन्डबर्गं यमनय् तःधंगु सैन्य द्वन्द्व ब्वलनीगु उच्च जोखिम दुगु ख्याच्वः ब्यूगु दु। सुरक्षा परिषदयात सम्बोधन यासें वय्कलं सन् 2022य् संयुक्त राष्ट्रसंघया मध्यस्थताय् युद्ध विराम लिपाया स्थिति दकलय् गम्भीर जूगु धयादीगु दु। वय्कलं लिपांगु इलय् थीथी क्षेत्रय् हुथी विद्रोही पुचःपाखें याःगु आक्रमणया लिच्वः कथं सैनिक व सर्वसाधारणया ज्यान वंगु धयादीगु दु। टर्कीया राष्ट्रपति रेसेप तैयप एर्दोगानं सन् 1967या सीमाया आधारय् निगू राज्यया समाधानया निंतिं थःगु समर्थन दोहोरे याःगु दु। अंकाराय् प्यालेस्टाइनया राष्ट्रपति महमुद अब्बास लिसेया मंकाः पत्रकार सम्मेलनय् राष्ट्रपति एर्दोगानं उगु प्रतिबद्धता प्वंकूगु खः। पत्रकार सम्मेलनयात सम्बोधन यासें वय्कलं टर्की हरेक अन्तर्राष्ट्रिय मञ्चय् गुलि फु उलि बलपूर्वक प्यालेस्टाइनया मुद्दा ल्ह्वनेगु ज्यायात निरन्तरता बीगु नं धयादीगु दु। अथे हे प्यालेस्टाइनया राष्ट्रपति महमुद अब्बासं गाजापट्टी प्यालेस्टाइन राज्यया अपरिहार्य अंग जूगु खँय् बः बियादीगु खः। प्यालेस्टाइनी जनताया थःगु भूमि अडिग जुयाच्वनीगु धासें वय्कलं प्यालेस्टाइन सरकारं नोभेम्बरय् जुइगु संसदीय चुनाव व मेगु दँय् जुइगु राष्ट्रपतीय चुनावयात उच्च प्राथमिकता ब्यूगु जानकारी बियादीगु खः। आः कासा ख्यःया बुखँ। नेपाली राष्ट्रिय क्रिकेट पुचलं मलेसियाय् जुइगु एसीसी प्रिमियर कप म्हिते न्ह्यः भारतय् तयारी यायेगु जूगु दु। नेपाल क्रिकेट संघ क्यानं शुक्रबार नेपाली टिमयात बिदाइ यासें भारतय् हे तयारी यायेगु जानकारी ब्यूगु खः। क्यानया सचिव पारस खड्कां नेपाली राष्ट्रिय क्रिकेट पुचलं भारतय् तयारी यायेगु व अन प्रिमियर कपया निंतिं मलेसियाय् वनेगु जानकारी ब्यूगु दु। वय्कलं नेपाली क्रिकेटया विकासया निंतिं कप्तान हिलेमाःगु आवश्यक जूगु धासें क्रिकेट राष्ट्रया रूपय् विकास यायेगु आजु जूगु धयादिल।
The whole essence of captainship was the team came first. यो अहिलेको टिममा योभन्दा अगाडिको क्याप्टेन हाम्रो रोहित पौडेल ज्यूले जसरी टिमलाई लिड गर्नुभयो, I think a lot of credit should go to him as well as the team. He is our most successful captain. उहाँले टिमलाई एसिया कप, दुईटा वर्ल्ड कप लगायत विभिन्न सिरिजहरू जिताउनु भयो। त्यसैले अहिलेलाई हाम्रो प्राइमेरी फोकस भनेको, obviously there's been change in captainship यो फर्मेटमा। तर this was in the making, किन भन्दाखेरि कुनै पनि टिममा, स्पेसली मोडर्न डे क्रिकेटमा हजुरले हेर्नुभयो भने, look at all international teams, यति धेरै कम्पिटिटिभ भइसकेको छ कि अल्दो हामी दुईटा फर्मेट मात्र खेल्छौँ, ओडिआई र T20, त्यसमा पनि नेपालको बेन्च स्ट्रेन्थ हेर्ने हो भने there are lot of players out there who are seeking opportunity. अहिलेको लागि नेतृत्व परिवर्तन एउटा समयको मागले गर्दा हामीले गऱ्यौँ। यो कुनै व्यक्तिलाई या कुनै संरचनालाई सहजीकरणको लागि भन्दा पनि नेपाल क्रिकेट योभन्दा अझ माथिल्लो स्थानमा पुग्न सक्छ। जुन लगानी यो प्लेयर्सहरू लगायत अरू प्लेयर्सहरूमा नेपाल क्रिकेट सङ्घ र नेपाल क्रिकेटको स्टेक होल्डर्सहरूले गर्नुभएको छ, ती सबै कुरा जोडेर हेर्दाखेरि hopefully it's not just who the captain is that we gonna talk about. Nepal टिमले कहाँ कति म्याच जित्यो भन्ने कुरामा बढी फोकस भएर अगाडि बढ्नुपर्ने कुरामा चाहिँ that is what our goal and motive should be.
नेपाः बुखँपाखें उजं फ्वने न्ह्यः हाकनं छकः मू मू बुखँ। नेपाल पर्यटन बोर्डया नीतिगत पुनर्संरचना आवश्यक जूगु सभामुख अर्यालया धापू। नीति निर्माणय् युवापिनिगु सार्थक सहभागिता सुनिश्चित यायेत सरकार प्रतिबद्ध। लुँया भाः क्वहां वन। यमनय् तःधंगु सैन्य द्वन्द्व ब्वलनीगु उच्च जोखिम। नेपाली राष्ट्रिय क्रिकेट पुचलं भारतय् तयारी यायेगु। नेपाः बुखँ आःयात क्वचाल। आःयात बाय्। नेपाः टिभी स्वयाच्वनादिसँ। सुभाय्।